सम्वत 1038 को हो। यसमा ओम मणि पद्मे हुँ भनेर लेखिएको छ। अहिलेसम्म भेटिएकै नेपाली भाषाको सबैभन्दा पुरानो इतिहास 1032 वर्ष पुरानो छ भने बोलीचालीका भाषाका रूपमा कति लामो समयदेखि यो समाजमा फैलिँदै आएको थियो होला भन्ने हामी यसैबाट अनुमान लगाउन सक्छौं। बोलीचालीका भाषाका रूपमा नेपाली भाषा धेरै पहिलेदेखि समाजमा रहँदै आए पनि संस्कृत सुसंस्कृति भाषा मानिने भएकाले लेख्य रूपमा भने लामो समयसम्म संस्कृत भाषाकै प्रधानता थियो। तर अहिले भने यति धेरै पुरानो भाषा आयातित भाषाका कारण प्रतिस्थापित हुँदै गएको छ। तर शनि अर्जुन नगरपालिका निवासी दिपदर्शन पुरी गाउँले भने आफू नेपाली भाषामै बोल्नुहुन्छ। उहाँका हरेक शब्द शब्दमा नेपाली भाषा प्रयोग हुन्छन् अनि उहाँका बोलीचाली र गफगाफमा पटक्कै आयातित भाषाहरू प्रयोग हुँदैनन्। शनि अर्जुन नगरपालिकामा रहनुहुने दिपदर्शन पुरी 2047 साल भदौ 20 गते जन्मनु भएको हो। शान्तिपुर 2 इलाममा जन्मनुभएका पुरी हाल म्याग्दी जिल्लामा अध्यापनरत हुनुहुन्छ। पिता कपिल मणि पुरी र माता ईश्वरा देवी पुरीका कोखबाट जन्मनुभएका दिपदर्शन नेपाली भाषालाई जोगाउनैका लागि तल्लीन हुनुहुन्छ। उहाँ हरेक शब्द शब्दमा नेपाली भाषाको प्रयोग गर्नुहुन्छ अनि नेपाली भाषा जोगाउनु आफ्नो कर्तव्य रहेको बताउनुहुन्छ। पछिल्लो समय हरेक नागरिकले आफ्नो भाषामा आयातित भाषालाई घुसाइरहेका हुन्छन्। यतिसम्म हुन्छ कि अंग्रेजी र हिन्दी भाषा पटक्कै नबुझ्नेले पनि आफ्नो नेपाली भाषामा थोर बहुत अंग्रेजी र हिन्दी मिसाएकै सुन्न पाइन्छ। तर दिपदर्शनका मुखबाट प्रयोगका हिसाबले पटक्कै आयातित भाषाहरू प्रयोग हुँदैनन्। हामीले उहाँलाई तपाई हरेक शब्द शब्दमा नेपाली भाषा प्रयोग गर्नुहुन्छ, कसरी यस्तो सोच आयो भनेर सोधेका छौं।
हुन त अब के छ भने हामी नेपाली, अब हाम्रो राष्ट्र नेपाल मुलुक के छ भने हामी चाहिँ अहिले यो पाश्चात्य सभ्यता हाबी भएकाले गर्दा होइन, एउटा विदेशी संस्कृति हाबी भएकाले, किनकि चाहिँदो कुरालाई हामीले सकारात्मक पक्षलाई जुन साझा कुराहरू छन्, जुन सर्वमान्य कुराहरू छन् होइन, विषयवस्तुहरू छन्, त्यसलाई हामीले अपनाउनु पर्छ। परन्तु हामी के भयौँ भने जुन हामी विदेशी अथवा पाश्चात्य कुराहरूमा बढी हामी भनौँ न त्यतातिर प्रोत्साहित भइरहेका छौँ। त्यसो नगर्ने, किन कुनै पनि भाषा आफैमा नराम्रो त होइन, नकारात्मक त होइन। मैले त्यसो गरेर कुनै पनि भनौँ न अङ्ग्रेजी भाषा केही नै होइन भन्न खोजिया त होइन, उपेक्षा गर्न खोजिएको त होइन। त्यसले गर्दा मेरो एउटा सामान्य झुकाव लगाव चाहिँ भनौँ न यस्ता हाम्रा जुन लोप हुँदै गएका शब्दहरू होइन, भाषाहरूलाई जगेर्ना गरौँ भन्ने मेरो एउटा सानो प्रयास मात्रै हो।
तपाई जति पनि बोलिरहँदाखेरि नेपाली भाषा मात्रै प्रयोग गर्नुहुन्छ नि, यसरी गरिरहँदा केही शब्दहरू प्रयोगमा अलिकति असहज हुँदैन?
हजुर हजुर। होइन, यो के छ भने मैले जे कुरो व्यक्त गर्छु यो हजुरको सवालको प्रतिक्रिया हो, एउटा स्वाभाविक हो होइन, कुनै कृत्रिम पनि होइन।
हजुर।
मैले किनकि सम्पूर्ण भाषाप्रति एउटा समकक्षी भएर अथवा त्यसमा तटस्थ निष्पक्ष भएर होइन सम्पूर्णलाई सकारात्मक दृष्टिले हेरेको छु। म चाहिँ यो नेपाली मात्रै सर्वे सर्वा उचित हो, अरू चाहिँ केही होइन भन्ने होइन। आफ्नो आफ्नो ठाउँमा, किन विविधतामै एकता हो नि त। किन नेपाल भनेको त बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक भएको एउटा राष्ट्र हो होइन। सम्पूर्ण भाषालाई, सम्पूर्ण कला सिप होइन, सिर्जनालाई चाहिँ हामीले चाहिँ महत्त्व पनि दिनुपर्छ, यसलाई अक्षुण्ण पनि राख्नुपर्छ भन्ने चाहिँ मेरो सोच। हजुर
तपाईँको बोलीमा चाहिँ एक खालको नेपालीपन आउँछ होइन?
हजुर हजुर
यसको मतलब तपाईँले अरू भाषा बोल्नै हुँदैन भन्न खोज्नु भएको त होइन।
हजुर
यो कुरा त तपाईँको व्यवहारबाट अनि तपाईँको बोलीबाट पनि स्पष्ट नै छ होइन?
हजुर
तर पनि कतिपय शब्दहरू चाहिँ नेपालीमा ठ्याक्कै प्रयोग गर्नका लागि अलिकति असहज हुन्छ।
हजुर हजुर
जस्तो तपाईँ चाहिँ रिचार्ज कार्ड जुन हामी मोबाइलमा हाल्छौँ नि ब्यालेन्स, यो ब्यालेन्स किन दोकानमा जानुभयो र त्यसलाई ठिक नेपालीबाट तपाईँले माग्नुभयो भने दोकानेले नबुझ्न पनि सक्छ नि।
हजुर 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 हजुर।
त्यस्तो अवस्थामा चाहिँ अलिकति असहज फिल हुँदैन तपाईँलाई?
होइन, जस्तै अब रिचार्जलाई पुनर्ऊर्जा पत्र भन्ने हो होइन, जस्तै पसलमा गएर जस्तै कृपया मलाई पुनर्ऊर्जा पत्र प्रदान गरिदिनु होला, किनकि जब हामीले रिचार्जै भन्यो भने त्यो के छ भने त्यसको नेपाली पनि छ होइन, शब्दकोशमा हामीले नजर गर्ने हो होइन, खोज तलास त्यसको जुन रूपान्तरण हुन्छ नि उल्था, हामीले त्यो खोज तलास गर्ने हो भने पाउँछ होइन।
हजुर हजुर,
त्यसले शब्द भण्डारको पनि विकास भयो क्या। हुन त एकछिन अद्भुत अनौठो त होला होइन, किनकि मानिसमा एउटा शब्द भण्डार, शब्दको पनि विकास हुन चाहिँ त्यसले सघाउ पुर्याउँछ क्या।
हुन्छ। जस्तो पुनर्ऊर्जा पत्र भन्नुभयो तपाईँ, त्यसो भन्दा चाहिँ त्यो पसले जसले सामान बेचिरहेको छ त्यसले बुझेन भने फेरि तपाईँले नेपाल अंग्रेजी भाषा नै युज गर्नुपर्ने हुन्छ त्यो अवस्थामा।
हजुर हजुर। हजुर हजुर, त्यसो गर्दा के हुन्छ भने यसलाई यसो भनिँदो रहेछ भन्ने कुराको ज्ञान पनि भयो नि त।
ज्ञान चाहिँ हुन्छ।
आखिरी रिचार्जलाई नेपालीमा के भनिन्छ भन्ने कुराको बोध पनि भयो क्या त्यहाँ। अनि त्यसो हुँदा त्यो प्रयोगमा ल्याउँदै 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 गएपछि त्यो त विस्तार व्यापक भयो नि त होइन।
हजुर
भएका कुरालाई भनौँ न, नेपाली त रहेछ नि त अङ्ग्रेजी हरेक कुराको, जस्तै अब फोटोकपीलाई छविपत्र, क्यालकुलेटरलाई गणक भन्यो होइन, जस्तै कम्प्युटरलाई सुसाङ्क होइन, हरेक छ नि त।
हजुर हजुर।
अब यस्तै त्यसरी अब यसलाई प्रयोगमा ल्याइरहियो भने यो पनि अब सहज र भनौँ न बोधगम्य भन्ने छ जस्तो लाग्छ।
अब बोलीको हिसाबले त तपाईँ सम्पूर्ण भाषाहरूलाई नेपालीमा नै उल्था गर्नुहुन्छ अथवा भनौँ नेपाली भाषा नै प्रयोग गर्नुहुन्छ। लेखाइको हिसाबमा चाहिँ केही विवादहरू छैन?
यस्तो हुन्छ किनकि लेखाइ एउटा स्वाभाविक होइन, एउटा उन्मुक्त भएर स्वतन्त्र भएर लिखित गर्ने हो होइन।
हजुर
आफ्ना मनका आरो अवरो उभारहरूलाई चाहिँ त्यसरी कोर्ने हो। हुन त यस्तो क्षेत्रमा आबद्ध हुँदा विभिन्न चुनौतीहरू आरो अवरोहहरू त आउँछन्, त्यो आए पनि त्यसलाई चाहिँ म सहर्ष स्वीकार्छु होइन। मेरो क्षेत्र चाहिँ अब यी जुन लोप हुँदै गएका जति हाम्रा यी अहिले प्राविधिक अथवा शब्दहरू जति छन् नि त्यसको पनि नेपाली हुन सक्नेसम्म खोज तलास गरौँ होइन, अनि त्यसलाई चाहिँ व्यक्त पनि गरौँ, त्यसलाई प्रकाशमा ल्याउँ।
हजुर।
त्यसो गरौँ शब्द भण्डारको पनि विकास हुने जस्तो लाग्छ।
अनि तपाईँ नेपाली भाषा मात्रै प्रयोग गरेर गफगाफ गर्नुहुन्छ होइन, बोलचाल गर्नुहुन्छ। यो बीचमा चाहिँ तपाईँहरूसँग भेट्ने तपाईँका कोही नयाँ मित्रहरूबाट प्रतिक्रिया कस्तो आउँछ?
हजुर, अनि प्रतिक्रिया त आउँछ, किन असफलता नै सफलताको द्योतक हो भन्छन् होइन, किन चुनौतीको गर्भबाटै सफलताको प्रादुर्भाव हुन्छ होइन।
हजुर हजुर
त्यस्तो त आइरहेका छन्। अब कतिले के भन्छन्, ए तैँले दस थोक बोलिस्, यस्तो बोल्नु हुँदैन, अब अरू जसरी चल, अब यो बाणी चाहिँ परिवर्तन गरिदिइहाल्नु भन्ने कुरो पनि आउँछ। अब मेरो अन्तर्मनमा भनौँ न मानस पटलमा अब जे जस्तो व्यक्त भयो होइन, अथवा त्यो उभारहरू भनौँ न जरुवा आयो, मैले त्यही अनुसार प्रस्फुटन गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। अंग्रेजी वा संस्कृतमा लेख्नु वा बोल्नुलाई ठूलो मान्ने चलन समाजमा अहिलेसम्म पनि छँदैछ। त्यसैले पनि नेपाली हाम्रो समाजको बोलीचालीको भाषा नै बढी थियो। भानुभक्त आचार्यले वाल्मीकिको रामायण नेपाली भाषामा अनुवाद गरेर घर घर पुर्याएपछि नै नेपाली भाषा लेख्य रूपमा बढी प्रयोग हुन थालेको छ। तर त्योभन्दा कैयौं वर्ष अघि नै, आजभन्दा 1000 वर्ष अघि नै नेपाली भाषामा आयुर्वेदको जानकारी भएको लेख वाच परीक्षा शीर्षकमा भाषाशास्त्री बालकृष्ण पोखरेलको किताब 500 वर्षमा जो कोहीले हेर्न पढ्न पाउँछ। यसरी प्रयोग हुने नेपाली भाषा अहिले आयातित भाषाका कारण प्रतिस्थापित हुँदै आएको छ। हुन त विशुद्ध रूपमा नेपाली भाषा मात्रै प्रयोग गर्नु अलि बढी चुनौतीपूर्ण पनि छ। कतिपय यस्ता शब्दहरू पनि छन् जुन शब्दको ठेट नेपाली भाषा नहुन सक्छ। त्यस्तो अवस्थामा भने अंग्रेजी भाषालाई नेपालीमा अनुवाद गर्न अत्यन्तै मुस्किल हुन्छ। हामीले पुनः दिपदर्शन पुरीलाई नेपाली भाषा मात्रै प्रयोग गर्दा कतिको चुनौती छ भनेर सोधेका छौं।
यस्तो छ, के छ भने हाम्रो जुन नेपाली भाषा अथवा शब्दहरू जति छन् होइन, यो चाहिँ स्वदेशमा मात्रै नभएर मानिसको बसाई अथवा बसोबास चाहिँ विदेश अथवा प्रवासतिर अथवा भारततिर पनि भइरहेको छ।
हजुर,
किनकि यो बसाई सराईको क्रमले होस् होइन, विभिन्न अब आवत जावतको अथवा विभिन्न बन्द व्यापार व्यवसाय गर्न पनि एउटै स्थानमा मात्रै रहेर गर्दैनन् होइन।
भइरहेको छ। हजुर,
त्यसले गर्दाखेरि कतिपय उताको भाषा यता, यताको उता होइन, भनौँ न आयात निर्यात त्यस्तो त भइरहन्छ जस्तो लाग्छ। हजुर,
समस्याहरू केही छन् त्यो भाषा प्रयोगमा
समस्या त आउँछन् हजुर, किनकि एउटा मूर्ति बन्नका लागि होइन, किनकि पहिला त पत्थर हुन्छ, एउटा शिल्पकारले अथवा भनौँ न चाहिँ मूर्तिकारले त्यसलाई चाहिँ जति ढलोट गरेको हुन्छ नि त, अथवा त्यसलाई जति प्रशोधन गरेको हुन्छ त्यो एउटा सुन्दर मूर्ति रचना गर्नका लागि होइन, यसमा बाधा व्यवधानहरू आउन त आउँछ, र पनि आफूले आफ्नो उद्देश्य, आफ्नो लक्ष्य होइन, सोच के छ त्यसमा चाहिँ दृढ भएर चल्नुपर्छ होइन, मलाई त्यस्तो लाग्छ।
अथवा भनौँ? हजुर, हुन्छ। हजुर, अब हामी सरसर्ती तपाईँसँग बोलिरहँदाखेरि होइन, तपाईँ नेपाली भाषा मात्रै प्रयोग गर्नुहुन्छ अनि झट्ट सुन्ने मानिसलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँ यसरी नेपाली भाषा चाहिँ क्लियर रूपमा बोलिरहँदाखेरि नेपाली भाषाको विषयमा चाहिँ पूर्ण रूपमा ज्ञान हुनुपर्छ है यो यसो गर्नलाई भन्ने हुन्छ नि।
हजुर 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 हजुर
अब योभन्दा अलिकति विपरीत प्रश्न मेरो, जस्तो तपाईँले कुनै अंग्रेजी अथवा हिन्दी शब्दहरू सुन्नुभयो भने त्यो तत्काल तपाईँले अभिव्यक्ति दिनु पर्यो भने त तपाईँले नेपाली भाषाबाट दिनुहुन्छ नि।
हजुर हजुर हजुर।
त्यतिखेर त तपाईँसँग अंग्रेजी भाषा अनि हिन्दी लगायतका अन्य भाषा।
भाषाहरूको पनि ज्ञान हुनु पर्यो।
हजुर।
त्यस्ता विषयहरूमा तपाईँ कतिको परिपक्व हुनुहुन्छ?
अनि यस्तो छ, यो जुन भाषामा अब म त भनौँ न सामान्य अनुरागी होइन, यो प्रतिको एउटा पारखी पनि दक्ष पारङ्गत त म छैन होइन।
हजुर
मलाई यसो भनेर अधिक उपमाले पनि नसिँगार्नु होला होइन, अतिरञ्जित गर्न खोजिया त होइन, मैले आत्मप्रशंसा गर्न पनि खोजिया होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि त मेरो एउटा सामान्य कोसिस होइन, जमर्को प्रयास है।
हजुर
अब त्यस्तो अब शब्दहरू आयो भने त हामीले शब्दकोशमा नजर गर्ने, अब अहिले त विभिन्न दूरभाषमा पनि सञ्जालहरू छन् होइन, त्यहाँबाट पनि हामीले खोज तलास गर्न सकियो होइन।
हजुर हजुर,
अनि हामीले जिज्ञासा पनि लिने त्यो प्रति जस्तो लाग्छ।
त्यो गर्नै पर्छ होइन।
हजुर।
हामीले नेपाली भाषाको रूपमा चिनिने भाषाले निकै लामो यात्रा पार गरेर आजको स्वरूपमा हामी सामु उपस्थित छ। नेपाली भाषाको विकास र निर्माण विनिर्माणबारे पछिल्लो समय केही बौद्धिक विमर्शहरू चलेका छन्। हुन त दिपदर्शन पुरी पनि आफू साहित्य क्षेत्रमा लागेपछि नेपाली भाषाको प्रयोगलाई बढी जोड दिन थालेको अनुभव सुनाउनुहुन्छ। हामीसँगको कुराकानीमा उहाँले आफ्नो छोटो साहित्यिक रचना पनि सुनाउन भ्याउनुभयो।
मेरो विचारमा यो साहित्य एउटा जीवन जगतलाई बुझ्ने एउटा भावनात्मक चेतनामूलक माध्यम हो होइन। यो साहित्यबाट कोही पनि अलग छैन, पृथक छैन, किनकि मानिसले आफ्नो तकियामा राखेर भए पनि साहित्य सिर्जना गरिराखेकै हुन्छ।
हजुर
अनि अब किनकि यो ज्ञानको रोगबाट लाग्ने मनको रोग चाहिँ साहित्य सुधापानले मात्रै निर्मूल गर्दो रहेछ। अनि म हुन त त्यस्तो स्रष्टा कवि कलाकार पारङ्गत स्रष्टा त होइन, एउटा मध्यमवर्गीय परिवारमा जन्मेको एउटा सामान्य भनौँ न व्यक्ति, एउटा मानिस हुँ।
हजुर,
अनि मेरो पनि एउटा इच्छा चाहिँ एउटा साहित्य सिर्जना सङ्गीततिर छ, किनकि यो साहित्य सङ्गीत र सिर्जनाको साधना भनेकै ईश्वरको आराधना मान्छु। आदर्श मूल्य मान्यता जीवन्त राख्नुपर्छ, ओमकार वेद ऋचा हृदयमा साँच्नुपर्छ, अध्यात्म राजयोग साधना गरिदिँदा प्राकृतिक छटाभित्रै सबैजना बाँच्नुपर्छ। आधुनिक आडम्बर मौलिकतालाई त्याग, भौतिकतालाई त्यागेर यान्त्रिकता र विलासिलता एक भई भाँच्नुपर्छ। तडक भडक रफाफले अशान्ति गराउँदा विभेदलाई पन्साएर एउटै आहारा गाँस्नुपर्छ। देवी थाना देउरालीलाई ढोग्दै हिँडौँ अब, मानवता र मौलिकतालाई मनभित्र टाँस्नुपर्छ। आदर्श मूल्य मान्यता जीवन्त राख्नुपर्छ। धन्यवाद।
यो साहित्य क्षेत्रमा रुचि कसरी?
मेरो के छ भने हुन त मेरो जन्मभूमि त्यो क्षितिजपारीको गाउँ पहाड किरानी, शैल किरानी, इलाम जिल्ला होइन।
हजुर,
म त्यहीँ जन्मेँ, मेरो बालापन मेरो शैशवकाल उतै व्यतीत भयो। अनि यो सङ्घर्षले नै साहित्य सिकाउँदो रहेछ। म त्यहाँको लाली मट्टीसँग मितेरी साइनो गाँच्दै अनि श्वेत कमेरोसँग लडी बढी खेल्दै जाँदा, किनकि म मेरो हजुर पिताबाट पनि प्रभावित भएँ, विभिन्न पुराणहरूबाट पनि प्रभावित भएँ, साथसाथै यो सञ्चार माध्यमहरूबाट पनि म प्रभावित भएँ। जब म बुद्ध आदर्श उमाविमा छैटौँ श्रेणीबाट अध्ययन गर्न थालेँ, त्यहाँ बुद्ध सन्देश भित्ते पत्रिका पनि प्रकाशन भयो होइन। त्योभन्दा अगाडि एक खोज अखबार पनि प्रकाशन भएको थियो, मोफसलबाटै प्रकाशन भएको थियो। अनि त्यसमा पनि रचनाहरू प्रेषित गर्न थाले। त्यत्तिकै यो नजानिदो पाराले होइन, किनकि एउटा व्यक्तिमा भनेको कुनै पनि घटना कुनै पनि वस्तुलाई हेर्दाखेरि एउटा त्यसप्रति केही न केही संवेदना उम्रिँदो रहेछ क्या। त्यही कारणले गर्दा यो साहित्य चाहिँ समाजको दर्पण रहेछ, एउटा आविष्कारको जननी रहेछ होइन जस्तो लाग्छ मलाई।
भाषामा त पाश्चात्य भाषाहरू छिर्यो नै होइन, नेपाली संस्कृतिमा पनि पाश्चात्य संस्कृति घुसेको छ नि, के भन्नुहुन्छ?
हजुर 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 छ हजुर, अवश्य हजुरले राम्रो कुरा उठान गर्नुभयो विचार। यसमा के छ भने अहिले स्वदेशी भन्दा विदेशी संस्कृति हाबी भइरहेको छ होइन। अब स्वदेशीपन चाहिँ भनौँ न लत्याइराखेको देखिन्छ। त्यसो अब किनकि अब अहिलेका चलचित्रहरू होइन विभिन्नमा चाहिँ अब भनौँ नजर गरी नसक्ने नै खालका छन् होइन।
छैन।
त्यस्तो नभइकन हामीले हाम्रो देश प्रेम, प्रकृति प्रेम, किनकि मैले रचनामा पनि यो अरू कुरा शृङ्गारिक कुराहरूलाई भन्दा पनि प्रकृति प्रेम, धार्मिकता होइन, एउटा आध्यात्मिक कुराहरू, इतिहासका कुराहरू होइन, अब पूर्वज पुर्खाका इतिहासका कुराहरू, विरासतका कुराहरूलाई पनि एउटा उठाउने चेष्टा नि हजुर। किनकि अब विदेशी संस्कृतितिर हामी आबद्ध हुनुहुँदै सही कुरालाई लिने हो होइन, गलत कुराहरूमा। किनकि मानिसले अब 21औं शताब्दी हो, आधुनिक युग हो, अब नेपाली के मान्नु भन्ने पनि छ, तर त्यस्तो होइन। किनकि हामीले आफ्नोपन होइन मौलिकतालाई जगेर्ना गर्नुपर्छ।
अब अहिलेको यो युगमा होइन, हरेक अभिभावकले आफ्ना बच्चाहरूलाई, आफ्ना छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुल नै पढाउन रुचाउँछन्।
हजुर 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 हजुर
यसको मुख्य कारण चाहिँ के हो भनेर बुझिरहँदाखेरि अङ्ग्रेजी भाषा चाहिँ आजको आवश्यकता हो।
हजुर हजुर
भन्ने कुराहरूमा अलिक बढी प्रेरित छन् अभिभावकहरू, होइन?
हजुर
अनि यसले गर्दाखेरि चाहिँ नेपाली भाषा पछाडि परिरहेको चाहिँ हामीले प्रत्यक्ष रूपमा हेरिराखेका पनि छौँ।
हजुर
अनि अब नेपाली भाषा पनि जोगाउनु छ, किन हामी नेपाली भाषी हौँ, होइन?
हजुर हजुर
अनि अंग्रेजी भाषा पनि आजको आवश्यकता बनिसक्यो। यो बीचमा चाहिँ सन्तुलन कसरी ल्याउने?
हजुर। भने यस्तो छ, के छ भने अब अभिभावकहरूले आफ्ना बालबालिका होइन बच्चाहरूलाई चाहिँ निजी शिक्षण संस्थामा भर्ना गराउनु त आफैमा अब नराम्रो त होइन, होइन, भर्ना नगर भन्न पनि मिलेन होइन, किन अङ्ग्रेजी भाषा त अहिले अन्तर्राष्ट्रिय भाषा बन्यो होइन।
होइन होइन, मिल्दैन।
यसलाई पनि चाहिँ तटस्थ रूपले हेर्दै होइन, किनकि भाषा त सम्पूर्ण सिकेकै उचित हुन्छ कि आफूले हासिल गरेकै होइन। अनि तर मानिसको के पनि सोच छ भने अब अङ्ग्रेजी नै हो सर्वे सर्वा, अङ्ग्रेजी नै हुनुपर्छ, नेपाली केही होइन भन्ने पनि छ, तर त्यो होइन, किन्तु त्यस्तो होइन है, दुईटालाई उत्तिकै रूपमा लिनुपर्छ। आखिरी सरकारी विद्यालय चाहे निजी विद्यालय यो एउटा पवित्र सरस्वती माताको मन्दिर हो होइन। त्यसले गर्दा यहाँबाट अब हामीले चाहिँ किनकि शिक्षा भन्ने कुरो खालि एउटा रोजगारको भाँडो मात्रै होइन कि शिक्षा भनेको नि यो चाहिँ के त भन्दा मानिसको के छ भने अध्ययन गर्नुको सार्थकता चाहिँ रकम कमाउनु, विदेश गमन गर्नु होइन, भव्य अब यो महल ठड्याउनु होइन, त्यस्तो सोच छ, किन्तु त्यो होइन। किन अध्ययन गर्नुको सार्थकता के हो त भन्दा जीवनमा एउटा सुसभ्य हुनु, सुसंस्कृत हुनु होइन, शिष्ट हुनु। मानिस के छ भने ए म अध्ययन गरेको कहाँ म भकारो सोर्छु र होइन, म कहाँ अब यो बर्तनहरू सफाइ गर्छु र, त्यस्तो पनि छ नि, होइन, त्यो होइन। किनकि हामीले केही कुरालाई अब कति त खेती कृषकलाई पनि भनौँ किसानी क्षेत्रलाई पनि उपेक्षा गरेको देखिन्छ होइन, गाउँ समाजलाई पनि उपेक्षा गरेको, तर किन्तु त्यस्तो होइन। हामीले चाहिँ अब भाषाहरू पनि त्यसलाई जोगाउँदै होइन, आफ्नो परम्परालाई पनि अक्षुण्ण राख्दै शिक्षाको मूल मर्मलाई पनि अगाडि बढाउनुपर्छ। शिक्षा केवल रकम आर्जन गर्नु मात्रै, विदेश गमन गर्नु मात्रै होइन, यो जीवनलाई चाहिँ सकारात्मक तरिकाले यो किनकि जीवन भनेको त हाम्रो अनमोल छ होइन, अमूल्य छ। यो एउटा प्रकृति र परमात्माको सृष्टि भनौँ न, एउटा सर्वश्रेष्ठ वरदान भनेको मानव चोला हो। त्यसले गर्दाखेरि यसलाई एउटा सुसभ्य बनाऊ, सुसंस्कृत बनाऊ, एउटा आदर्श जीवन बनाऊ भन्ने मलाई लाग्छ।
अब नेपालको यो सन्दर्भमा हेर्ने हो भने त्यस्ता धेरै शिक्षकहरू हुनुहुन्छ जसले नेपाली भाषामा विद्यावारिधि हासिल गर्नुभएको छ, होइन?
हजुर हजुर हजुर
उहाँहरू नेपाली भाषालाई जोगाउनुपर्छ, होइन?
हजुर
नेपाली भाषा हाम्रो भाषा हो, यसलाई प्रयोग गर्नुपर्छ भनेर ठुल्ठुला भाषण गर्नुहुन्छ, जो तपाईँ हामीले पनि सुनेका छौँ।
हजुर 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 हजुर
तर उहाँहरू नै त्यो भाषणको बीचबीचमा एउटा एउटा अन्य आयातित शब्दहरू प्रयोग गर्नुहुन्छ, अङ्ग्रेजी, हिन्दी लगायतका भाषाहरू प्रयोग गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो बीचबीचमा चिप्लिएर आफै जान्छ क्या।
हजुर।
त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
अनि यस्तो छ, अहिलेको यो जुन पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू अथवा यो पाठ्यपुस्तक निर्माताहरू जति हुनुहुन्छ उहाँहरूले त के गर्नुभयो त भन्दाखेरि यो जुन नेपाली भाषा जुन पहिलाका पाठ्यपुस्तक र अहिलेकोमा धेरै पृथकता पाएँ। पहिलाकोमा व्याकरण सम्मत मिलेको होइन, शुद्धाशुद्धिको ख्याल छ भने अहिलेको यो भत्ताबुङ्गे साँडेको जुधै बासाको मिचाइ छ होइन।
हजुर
जस्तै ह्रस्व दीर्घका कुरा भए, हिज्जेका कुरा भए होइन, अनि अब पर्यायवाची शब्दका कुराहरू भए होइन, त्यसमा त नेपाली नै राखिनु पर्ने हुन्छ होइन, अङ्ग्रेजी राखिराखिएको छ। अनि त्यसले गर्दा उहाँहरूले पनि नेपाली जुन भाषा छ होइन, अब किनकि अहिलेको यो विकासै वर्णशङ्कर शिक्षा भन्छ क्या, अथवा अङ्ग्रेजीमा बोइलर शिक्षा नि, यो नभएर चाहिँ हामीले हाम्रो इतिहास परम्परासँग चाहिँ सम्बन्धित होइन रहेर चाहिँ पाठ्यपुस्तकको पनि निर्माण गर्नुपर्छ, पाठ्यक्रमको पनि तर्जुमा गर्नुपर्छ, त्यसलाई नै ग्राह्यता दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। केही त्यस्ता शब्दहरू छन् जसलाई चाहिँ प्रयोग गर्नका लागि अत्यन्तै गाह्रो छ, जस्तो कम्प्युटर, मोबाइल, रिचार्ज कार्ड, ब्याट्री, घडी,
अब यसलाई सुशाङ्क भन्ने, दूरभाष, पुनर्ऊर्जा पत्र, त्यसलाई सञ्चित ऊर्जा, त्यसलाई समय सूचक, घडी नै पनि हो नेपाली त, हजुर, समय सूचक पनि भन्ने, त्यसलाई चाहिँ ध्वनि तरङ्ग, दूरदर्शन,
घडी नै पनि भन्न सकियो, रेडियो, टेलिभिजन लगायत यस्तै यस्तै शब्दहरू छन्।
हजुर
जस्तो हामी बाटोमा हिँड्दै गर्दाखेरि यो रेडियो यहाँ रहेछ है भन्दा फलानु टावर भएको ठाउँमा हेर्न भन्छौँ।
हजुर हजुर।
अब यस्तो लोकेसन देखाउँदा, यस्तो ठाउँ देखाउँदा कसरी देखाउने?
जस्तै अब यो सञ्चार माध्यमको बुर्जा अथवा स्तूप, तरङ्ग स्तूप यथास्थानमा विराजमान छ।
नेपाली भाषा निश्चय पनि नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूको र विदेशमा रहने नेपाली मूलका नागरिकहरूको साझा भाषा बनेको कुरामा कसैको दुई मत नहोला। भाषाको सौन्दर्य पक्षलाई हेर्ने हो भने यो भाषा विश्वका धेरै उत्कृष्ट भाषाहरूमध्ये पर्छ। यो भाषा भारोपेली भाषा परिवारका विभिन्न शाखाहरूमध्ये नेपालको राष्ट्रभाषा माध्यम वा सम्पर्क भाषा तथा भारत, भुटान र बर्माको केही भागमा मातृभाषाका रूपमा बोलिने भाषा पनि नेपाली भाषा नै हो। यो भाषा भारोपेली भाषा परिवार समूहमा पर्छ। यो भाषा नेपाल र भारतको आधिकारिक भाषा पनि हो। नेपालका करिब आधा जनसंख्याले आफ्नो मातृभाषाको रूपमा यो भाषा बोल्ने गर्छन् अनि यही भाषालाई जोगाउनका लागि अहिले दिपदर्शन पुरी तल्लीन हुनुभएको छ। उहाँ हरेक पसलमा जानुहुन्छ, कुनै सामान किन्दा नेपाली भाषाकै प्रयोग गर्नुहुन्छ अनि अप्ठ्यारो साह्रो गाह्रो परेको अवस्थामा उहाँ त्यसलाई अन्य भाषामा तुलना गरेर र त्यसका पर्यायवाची भाषाहरू प्रयोग गरेर र शब्दहरू प्रयोग गरेर बुझाउने गर्नुहुन्छ, जसका कारण पनि नेपाली भाषाका पर्यायवाची शब्दहरू कसैले जान्ने र बुझ्ने मौका पाइरहेका छन्। हामीले उहाँलाई हाल केमा व्यस्त हुनुहुन्छ र नेपाली भाषालाई विकास गरिरहनु भएको छ भनेर सोधेका छौं।
शिक्षण कर्ममा आबद्ध छु। म्याग्दी जिल्लाको धौलागिरी अञ्चल घारा गाविस निजी शिक्षण संस्थामा हजुर नेपाली विषयको अध्यापन गराउँछु।
म्याग्दीमा नेपाली भाषा गराउनुहुन्छ।
हजुर,
विद्यार्थीहरूलाई पूर्ण रूपमा नेपाली मात्रै बोलेर बुझाउन कतिको गाह्रो छ?
प्रथममा त अब त्यो कठिनै हुन्छ होइन। अब त्यो भनौँ न क्रमशः क्रमशः त उहाँहरूले पनि सहर्ष त्यसलाई होइन सिरोपर गर्नुहुन्छ।
बिस्तारै अलिकति गाह्रो चाहिँ हुन्छ केही न केही।
हजुर हजुर, त्यसको अर्थ आइदियो होइन। जस्तो पर्यायवाची शब्दहरू छन् नि त हाम्रो होइन, यो भनेको यो है भन्दा त शब्द भण्डारको विकास भयो होइन।
हजुर, हुन्छ।
जस्तै अब हाम्रो के छ भने तेरो बाउको टाउको भनिन्छ नि, त्यसो नभन्ने हजुरको पिताको शिर भन्दा कति उत्कृष्ट भयो होइन। अब बाबै खसिसके भनिन्छ, त्यसो होइन, उहाँको अवसान भयो होइन, उहाँ दिवंगत हुनुभयो। अब कति के पनि आउँछ भने ए खाना खाइस्, ए खाना भयो भन्ने पनि हुन्छ, त्यसो होइन, भोजन ग्रहण गर्नुभयो। खाना हुँदा अब धेरै कुराहरू आउँछ होइन, खाना होइन भोजन होइन। यी शब्द कति हाम्रो नेपाली भाषा अथवा नेपाली शब्दहरू जुन छन् नि, यसले बोक्ने जुन एउटा महिमा छ अथवा माता मातृ आमाले बोक्ने जुन दुई शब्दमा महिमा छ नि, त्यो मदर डेडी मम्स अहिले त यस्ता शब्दहरू पनि आएको छ होइन। अनि एकदम नक्कल पाएर बोल्ने आदि अर्ध अङ्ग्रेजी अर्ध नेपाली होइन, त्यो जुन त्यस्तो होइन कि हामीले बोल्दा बाणी होइन व्यक्त गर्दा संयमित भएर होइन, अब त्यसलाई चाहिँ मर्यादित ढङ्गले चाहिँ प्रस्तुत हुनुपर्छ।
हजुर।
किनकि एउटा के छ भने आधुनिकताको नाममा 21औं शताब्दीको आडमा मानिसले आफ्नो एउटा कला, परम्परा, भाषा, भेष, हाम्रा स्थानीय प्रविधिहरूलाई चाहिँ तुच्छ ठानिराखेको छ होइन, अवमूल्यन हुँदै गएका छन्। यसलाई चाहिँ हामी समग्र मनुष्यहरू जुटेर होइन यसलाई चाहिँ हामीले जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ। हामीले नगरे कसले गर्ने होइन। किन भनिन्छ परिवर्तन थोरैबाटै एकजनाबाटै सुरु हुन्छ, प्रारम्भ हुन्छ।
अब सरसर्ती रूपमा हामी अनि तपाईँ होइन, हामीले बोल्ने पनि भाषा चाहिँ नेपाली नै हो।
हजुर हजुर हजुर
अहिले सकेसम्म म बढी नेपाली नै भाषा युज गरिरहेको अवस्था छ अनि तपाईँले पनि नेपाली नै भाषा युज गरिराख्नु भएको छ होइन।
हजुर
यो प्रयोगको हिसाबले हेर्दा हामी मानिस भन्छौँ, तपाईँ मनुष्य भन्नु बढी युज त्यो प्रयोग गर्दै जाँदाखेरि, अनि हामी बोली भन्छौँ, तपाईँ बाणी भनिराख्नु भएको छ नि।
हजुर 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 हजुर।
फरक के छ? आखिर नेपाली त नेपाली नै हो नि, के लाग्छ तपाईँ?
मैले अघि एउटा उदाहरण पनि दिएँ, जस्तै टाउको भनिन्छ नि, टाउको भन्दा शिर भन्दा कति नरम भयो होइन, उत्कृष्ट भयो।
हजुर, राम्रो सुनिन्छ। हजुर,
जस्तै खाना भन्दा भोजन ग्रहण, ए आइज है, ए जा है भन्नुको साटो पाल्नु होला, कृपया आगमन हुनु होला, ए बस है भन्नुको साटो आसन जमाउनु होला होइन। शब्द भण्डार छन् नि त हाम्रो पर्यायवाची शब्दकोश होइन, यो पर्यायवाची शब्दहरू पनि छन् त्यहाँका उत्कृष्ट हामीले भनौँ न सही शब्दहरू, जुन पाच्य शब्दहरू लाई चाहिँ हामीले जुन गुणात्मक शब्दहरू जुन छन् होइन, स्तरीय।
छैन भनेपछि यसलाई आदरवाची र अनादरवाची मा नै तुलना गर्नुपर्ने भयो।
हजुर, होइन त्यसो भनेर अब कति जस्तै अब मनुष्य र मानिस भन्नु पनि मानिस अनादरै होइन, आदरवाची नै हो होइन।
दुइटै आदरवाची नै हो, त्यही त, दुइटै आदरवाची नै। हजुर,
अब मनुष्य चाहिँ अब किन त भन्दाखेरि अब मानव त प्रयोगमा आएकै शब्द हो होइन।
आएकै शब्द हो।
मानिस अब मनुष्य भन्दा होइन मनुष्य भनेको के रहेछ होइन अब भन्नेको एउटा जिज्ञासा पनि भयो क्या, एउटा उत्कण्ठा पनि भयो होइन।
हजुर।
त्यसले गर्दा फाइदाको कुरो भयो नि त यो त, अब शब्द भण्डारको विकास पनि हुने जस्तो लाग्छ।
देवनागरी लिपिमा लेखिने यो भाषामा दुई किसिमका वर्णमाला छन्। स्वर वर्णमाला 12 र व्यञ्जन वर्णमाला 36 वटा वर्णहरू रहेका छन्। अक्षरको लेखन र उच्चारण एउटै हुने यो भाषा सिक्न निकै सजिलो भएका कारण यसको लोकप्रियता बढेको छ। नेपाली भाषा विभिन्न समयमा विभिन्न नामले चिनिन्थ्यो।
तर यति पुरानो भाषा भएर पनि अहिले आयातित भाषाका कारण यो भाषालाई त्यति धेरै विकास गर्न सकिएको छैन। अर्थात् भनौं, पूर्ण रूपमा नेपाली मात्रै बोल्ने व्यक्ति अहिले नेपालमा एक दुई यदा कदा मात्र भेटिन्छ। अनि यस्तो अवस्थामा नेपाली भाषालाई जोगाउनैका लागि नेपाली मात्रै बोलेर समाजमा अमूल्य छाप छोड्नु भएको छ शनि अर्जुन निवासी दिपदर्शन पुरीले। उहाँले बोल्नुभएका हरेक शब्दले तपाई हामीमाझ एउटा सन्देश छोडेको छ अनि नेपाली भाषाको विकासका लागि तपाई हामीलाई एकचोटि सोच्न बाध्य बनाएको छ उहाँका शब्दले। तसर्थ उहाँको दिनानुदिन प्रगति हुँदै जाओस्। रेडियो भिजन र कार्यक्रम बिट न्यूजको तर्फबाट धेरै धेरै शुभकामना अनि उहाँ सधैँभरि नेपाली भाषालाई नै अगाडि बढाउन सफल हुनुहोस्। शुभकामना। आज यति भन्छौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव हामीलाई पठाउन नभुल्नुहोला, जसका लागि 023 545 513 मा तपाईले फोन गर्न सक्नुहुनेछ। तपाईको टोल छिमेकमा पनि कार्यक्रमका लागि केही सामग्री छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईको गाउँ टोलमै उपस्थित भई कार्यक्रम उत्पादन गर्नेछौं। भोलि अर्को नयाँ प्रसंगका साथ कार्यक्रममा हामी उपस्थित हुने नै छौं। आजलाई कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु हुने सम्पूर्ण युनिटसँगै म कार्यक्रम प्रस्तोता अच्युत सुवेदी बिदा माग्छु। नमस्कार। कार्यक्रम बिट न्यूज।
यस बिट न्यूजका मुख्य प्रायोजक।
विक्रम सम्वत 1038 को हो। यसमा ओम मणि पद्मे हुँ भनेर लेखिएको छ। अहिलेसम्म भेटिएकै नेपाली भाषाको सबैभन्दा पुरानो इतिहास 1032 वर्ष पुरानो छ भने बोलीचालीका भाषाका रूपमा कति लामो समयदेखि यो समाजमा फैलिँदै आएको थियो होला भन्ने हामी यसैबाट अनुमान लगाउन सक्छौं। बोलीचालीका भाषाका रूपमा नेपाली भाषा धेरै पहिलेदेखि समाजमा रहँदै आए पनि संस्कृत सुसंस्कृति भाषा मानिने भएकाले लेख्य रूपमा भने लामो समयसम्म संस्कृत भाषाकै प्रधानता थियो। तर अहिले भने यति धेरै पुरानो भाषा आयातित भाषाका कारण प्रतिस्थापित हुँदै गएको छ। तर शनि अर्जुन नगरपालिका निवासी दिपदर्शन पुरी गाउँले भने आफू नेपाली भाषामै बोल्नुहुन्छ। उहाँका हरेक शब्द शब्दमा नेपाली भाषा प्रयोग हुन्छन् अनि उहाँका बोलीचाली र गफगाफमा पटक्कै आयातित भाषाहरू प्रयोग हुँदैनन्। शनि अर्जुन नगरपालिकामा रहनुहुने दिपदर्शन पुरी 2047 साल भदौ 20 गते जन्मनु भएको हो। शान्तिपुर 2 इलाममा जन्मनुभएका पुरी हाल म्याग्दी जिल्लामा अध्यापनरत हुनुहुन्छ। पिता कपिल मणि पुरी र माता ईश्वरा देवी पुरीका कोखबाट जन्मनुभएका दिपदर्शन नेपाली भाषालाई जोगाउनैका लागि तल्लीन हुनुहुन्छ। उहाँ हरेक शब्द शब्दमा नेपाली भाषाको प्रयोग गर्नुहुन्छ अनि नेपाली भाषा जोगाउनु आफ्नो कर्तव्य रहेको बताउनुहुन्छ। पछिल्लो समय हरेक नागरिकले आफ्नो भाषामा आयातित भाषालाई घुसाइरहेका हुन्छन्। यतिसम्म हुन्छ कि अंग्रेजी र हिन्दी भाषा पटक्कै नबुझ्नेले पनि आफ्नो नेपाली भाषामा थोर बहुत अंग्रेजी र हिन्दी मिसाएकै सुन्न पाइन्छ। तर दिपदर्शनका मुखबाट प्रयोगका हिसाबले पटक्कै आयातित भाषाहरू प्रयोग हुँदैनन्। हामीले उहाँलाई तपाई हरेक शब्द शब्दमा नेपाली भाषा प्रयोग गर्नुहुन्छ, कसरी यस्तो सोच आयो भनेर सोधेका छौं।
हुन त अब के छ भने हामी नेपाली, हाम्रो राष्ट्र नेपाल मुलुक, के छ भने हामी चाहिँ अहिले यो पाश्चात्य सभ्यता हाबी भएकाले गर्दा होइन, एउटा विदेशी संस्कृति हाबी भएकाले, किनकि चाहिँदो कुरालाई हामीले सकारात्मक पक्षलाई, जुन साझा कुराहरू छन्, जुन सर्वमान्य कुराहरू छन् होइन, विषयवस्तुहरू छन्, त्यसलाई हामीले अपनाउनु पर्छ। परन्तु हामी के भयौँ भने जुन हामी विदेशी अथवा पाश्चात्य कुराहरूमा बढी हामी भनौँ न त्यतातिर प्रोत्साहित भइरहेका छौँ। त्यसो नगर्ने, किन कुनै पनि भाषा आफैमा नराम्रो त।